भुन्टी र भुपेन्द्रको सम्बन्ध विच्छेद हुन खोज्दा खोज्दै भुपेन्द्रले आफ्नी श्रीमती अबलाई अब कहिले दुःख दिँदिन भनेर माफी मागे। तर भुन्टीले माफी दिन खोजिरहेकै थिइन्, किनकि भुन्टीले पनि आफ्नो श्रीमानलाई डिभोर्स दिन चाहँदैनथिन्। तर सुकुमाया र टोकलेको सारा कुरा मान्दै गर्दा र उनीहरूले दिएको दुःख कष्टहरू सम्झिँदा भुन्टीलाई पनि डिभोर्स दिन भनी भित्रीबाट मन नभए पनि केही समय उनीहरूलाई सचेत गराउन र चेताउनका लागि मात्र भए पनि डिभोर्स दिने मन भने पक्कै थियो। तर भुपेन्द्रले माफी मागिसकेपछि झन्नै केस उल्टो पल्टियो, जसले उनीहरूलाई अर्थात् भुन्टीलाई उकास्यो। उनीहरू नै फस्लान् जस्तो भइसकेपछि भुन्टीले धेरै कुरा सोचिन्। मेरो कारणले उनीहरूको भविष्य बर्बाद हुन सक्छ र नकारात्मक तरिकाले मलाई उचालेको आरोप लाग्न सक्छ र यति ठुलो पोस्टमा भएकी र धेरै पावर भएकी मेरी सुकुमाया मितिनीको इज्जतसँग खेल्नु हुँदैन भन्ने भुन्टीलाई लाग्न। त्यसपछि भुन्टीले आफ्नो बचाउ नगरिकन भुन्टी र सुकुमाया र टोकलेको बचाउ गर्दै आफ्नो श्रीमानसँग डिभोर्स लिएर छुट्ने प्लान बनाइन्। सारा कुरा भइसकेपछि भुपेन्द्रले पनि आफ्नी श्रीमती छोडेर जाँदै गर्दा निकै रुँदै बाटो हेरिरहेकी थिइन् र भुपेन्द्र पनि रुँदै थियो। तर जसो तसो भुन्टीले डिभोर्स लिइसकेपछि आधा सम्पत्ति भुन्टीको नाममा आइसकेपछि केही समय पछाडि पुनः उनीहरूको मेलमिलाप गर्ने सुकुमायाको भने प्लान थियो र उता भुपेन्द्रका बालाई पनि यथार्थ कुरा बताइसकेकी थिइन्। अब यसरी भएन, भुपेन्द्रलाई चेताउनका लागि मात्र भए पनि भुपेन्द्रलाई एकचोटि डिभोर्स दिनु नै पर्ने भयो र उसलाई सम्झाउनु पर्ने भयो र त्यस पछाडि पुनः फेरि एक अर्कामा मेलमिलाप भने गराउनु पर्छ, त्यो तपाईँ हाम्रो काम हो भन्दै भनिसकेपछि भुपेन्द्रका बुवा पनि होमा हो मिलाउँदै सुकुमायाकै पक्षमा उभिए, किनकि छोराले गरेका ठुला ठुला गलतहरू धेरै थिए। त्यो भित्र पनि अब कसरी हुन्छ, आफ्नो छोरालाई सुधार्नुपर्छ र परिवारमा यस्तो नराम्रो काम हुनु हुँदैन भन्दै भुपेन्द्रका बाले पनि भुपेन्द्र र भुपेन्द्रका परिवार सबैलाई सम्झाउँदै डिभोर्स दिन बाध्य बनाए। तर सबै कुरा सकिँदासम्म पनि भुपेन्द्रको हातमा फुटेको कौडी नबस्दासम्म पनि ऊ भने पछि हट्न मानिरहेको थिएन, सारा घमण्ड गरिरहेको थियो। तर त्यो यथार्थ घमण्डहरूलाई पनि अन्त्य गर्दै उनीहरूले सीमा पार गरिसकेका थिए र घमण्ड पनि यति धेरै गर्दै थिए कि जुन कुरा सोचेकासम्म पनि थिएनन् उनीहरूले, त्यो सबै भइसकेपछि भुपेन्द्रको आँखामा आँसु रोकिएन र भुन्टीसँगका विगतमा बिताएका ती दिनहरू सम्झिँदै आँखाभरि आँसु बनाउँदै भुपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई छोड्न बाध्य बने। हो दर्शकवृन्द, अब के होला त? जब भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध अब टुट्दै थियो तब भुन्टीलाई डर लाग्न थालिसकेको थियो। जब भुन्टीले आफ्नो श्रीमानलाई अत्यन्तै धेरै माया गर्छिन् र उसले आफ्नो श्रीमानलाई कहिले डिभोर्स दिन चाहेकै थिएनन्, तर वास्तविकता यस्तो बन्यो कि जुन कुराले उसलाई अहिलेसम्म पनि मन भने खुसी छैन। सुकुमायाले भुपेन्द्रलाई सताउन र सुधार्नका लागि मात्र भए पनि भुन्टी र भुपेन्द्रको डिभोर्स गराएर आधा सम्पत्ति लिइसकेपछि पक्का पनि भुपेन्द्र सुध्रिन्छ भन्ने ठुलो आश बोकेकी छिन्। तर त्यो आश भनेको सायद भुपेन्द्रले मान्लान् या गर्लान् या नगर्लान् या पुरा होला या नहोला त्यो भन्ने त थाहा छैन। तर पनि भुन्टीलाई भने अझै पनि लागिरहेको छ कि जति नै धोका दिए पनि श्रीमान श्रीमान नै हो, ऊभन्दा अर्को रोज्नु र सोच्नु पनि गलत हो भन्ने सुकुमायालाई लागिरहेको छ। तर अब के गर्छिन् सुकुमाया भुन्टीले भने थाहा छैन। भुन्टी सधैँ आफ्नो श्रीमानलाई धेरै नै माया गर्छिन्। धोका त जति कति पाइन् कति, तर पनि श्रीमान भन्दा अरू कोही पनि छैन भन्ने नै लागिरहेको छ बिचरी भुन्टीलाई। तर सुकुमाया र टोकलेको कारण आज भुन्टी र भुपेन्द्रको डिभोर्स हुने पक्का भइसकेको छ। तर भुपेन्द्रमा अझै पनि घमण्ड सिद्धिएको छैन। सधैँ घमण्ड नै घमण्डले भरिएका भुपेन्द्र र भुपेन्द्रका परिवारले भने कहिले भुन्टीको खुसी चाहँदैनन्। सधैँ भुन्टीलाई नराम्रै मात्र सोचिरहेका हुन्छन् र सधैँ भनिरहेका हुन्छन् कि गरिबकी छोरी हाम्रो घरमा आएर खाना लाउन पाए र मातिएकीसम्म भन्न भ्याउँछन्।
तर भुन्टीले भने कहिले पनि उनीहरूको नराम्रो सोचेकै हुँदैनन्। सधैँ उनीहरूको खुसी र उनीहरूलाई सुख दिन मात्र खोजिरहेकी हुन्छन्। तर भुन्टीलाई सधैँ हेपिन्छ। तर अहिले जसरी भुन्टीलाई हेपिरहेका थिए त्यसरी नै उनीहरूकी छोरी चेली अर्थात् बहिनीलाई पनि हेपिरहेका छन्। त्यो कुरा उनीहरूले बुझेका छैनन्। उदाहरण सहित भूपेन्द्रका बाले त भूपेन्द्रकी आमालाई भने, तर उसले कुरा बुझ्न सकिन। मैले त मेरी छोरीलाई मर्ने गरी दाइजो दिएर बिहे गराएको हुँ र मेरो ज्वाइँले त्यसो गर्नुहुन्न भन्ने उसलाई कत्रो ठुलो विश्वास छ। तर छोरीले कति दुःख पाइरहेकी छे भन्ने कुरा उसले महसुससम्म गरेकी छैन। तर अब भुन्टीलाई जसरी हेपेका त्यसरी नै भूमिकाले पनि हेपाइ सहिरहेकी र खाइरहेकी छे भन्ने कुरा उनीहरूले कल्पनासम्म पनि गरेनन्। तर अब उनीहरूको त्यति सजिलै जाने भने छैन। सारा यथार्थ, सारा सम्पत्ति भुन्टीको नाममा आदि आइसकेपछि बल्ल उनीहरूले महसुस गर्नेछन् कि कसरी यस्तो भयो र किन भइरहेको छ, आखिर हामी कति गलत छौँ र हामी कति सत्य छौँ भन्ने कुराको प्रमाणसहित अब सुकुमायाले बाहिर लिएर आउँदैछिन्। बाहिर ल्याइसकेपछि बल्ल मात्र उनीहरूले महसुस गर्नेछन् हामीबाट गल्ती भएकै हो र गल्तीको रियलाइज गर्नुपर्छ भन्नेमा बल्ल मात्रै उनीहरूको होस आउनेछ। नत्र भने उनीहरू सधैँ भुन्टीलाई हेप्न र भुन्टीलाई चेप्न भन्दा अरू केही जानेका पनि छैनन् र जान्दैनन् पनि। र अब भुन्टीको चाँडै डिभोर्स हुँदैछ, तर भुन्टीको मन भने अझै पनि डिभोर्स गर्ने सोचमा भने छैन। आफ्नै अगाडि श्रीमान अर्कै केटीसँग अङ्गालोमा मस्त भइरहेको बेला भुन्टीले आफ्नो श्रीमान र त्यो केटीको तस्बिर र भिडियो खिचेकी छिन्। डिभोर्स हुनलाई निकै गाह्रो भइरहेको र भूपेन्द्रका परिवारहरूले केही न केही बहाना बनाएर डिभोर्स गर्न नदिने निकै ठुलो प्लान बनाउँदै थिए। त्यसैबीच भुन्टी भने आफूलाई जसरी हुन्छ उनीहरूबाट डिभोर्स गर्ने र निस्किन र उनीहरूबाट आजाद हुन चाहन्थिन् र उसलाई चाहिएको थियो प्रमाणहरू। तर यथार्थ प्रमाण भने भुन्टीले सारा निकालिसक्दा अर्थात् खिचिसक्दा पनि उनीहरूको माया प्रेम र उनीहरूको अङ्गालोबाट उनीहरू छुट्टिन चाहेका थिएनन्। मस्त माया प्रेमका कहानीभित्र डुबिरहेका उनीहरूको फिल्म बनिसक्दा पनि उनीहरूले केही कुरा थाहा पाएनन्। भुन्टीले यथार्थ कुरा थाहा पाइसकेपछि उनीहरूलाई सबै कुरा भनिन्, तर उनीहरू आए हातपात गर्न। भुन्टीमासँग माफी मागेर त्यो सबै कुराबाट बाहिरिएको भए आज यत्रो ठुलो काण्ड पक्का पनि मचिने थिएन होला। तर यिनीहरूले आफू पस्ने खाल्डो आफै खने, किनकि अब अदालतमा पुगिसकेको कुरो अब भुन्टीले प्रमाणसहित देखाएपछि यिनीहरूको हार भने पक्का छ। अब पक्का हार हुने भइसकेपछि यिनीहरूले अब गर्ने के भने अब कुनै कुनै बहाना बनाएर भुन्टीमाथि आक्रमण गर्नुसी बाहेक अरू केही पनि छैन यिनीहरूको विकल्प। तर त्यो हुँदा हुँदै भुन्टीमाथि एक्कासी दुवैजना हातपात गर्न थालिसकेपछि भुन्टीको ठाउँमा सुकुमाया छिन् भन्ने कुरा यिनीहरूले नबुझी हातपात गर्दा उनीहरू नै आफू उल्टै घाइते भएका छन्। जसरी उनीहरूले भुन्टीलाई भुन्टी सोचेर सुकुमायामा खनिएका थिए, तर सुकुमायाको एकै सर्टमा दुवैजना भुइँमा ढल्न बाध्य भए, किनकि सुकुमायालाई भुन्टी नसम्झे हुने थियो र भुन्टी पनि त्यति कमजोर भने पक्कै छैनन्। तर भुन्टीलाई डिभोर्स गर्न अझै पनि खासै मन भने छैन, किनकि श्रीमानले जति नै गलत गरे पनि एक दिन न एक दिन त सुध्रेला नि भन्ने आश भने भुन्टीमा अझै पनि बाँकी नै छ। तर श्रीमानको हरकतहरू भने भुन्टीले देखेकी छैनन्। आफू त्यो घर छोडेर हिँडेको भोलिपल्टदेखि जेरीसँग अङ्गालोमा अङ्गालो मारेर बसिरहेको श्रीमान मर्ने बेलामा उपचार गरेर यो ठाउँसम्म ल्याइसकेकी भुन्टीलाई घरबाट निकालेर ऊ भने बाहिरबाट केटी बोलाएर अर्थात् गर्लफ्रेन्ड बोलाएर रमाइलो गर्दै बसिरहेको छ। यो कुरा सबै भुन्टीले देखेको भए अझ कस्तो हुने थियो। धन्न सुकुमाया भएकै कारण आज सुकुमायाले यथार्थ प्रमाणहरू निकाल्न भ्याएकी हुन्। सुकुमायाको ठाउँमा भुन्टी भएको भए आज भुन्टीको आँखाबाट आँसु आउनुसी बाहेक अरू कुनै विकल्प रहने थिएन। तर पनि भुन्टीलाई देखाउन र अदालतमा प्रमाण पुर्याउनका लागि मात्र भए पनि सुकुमायाले खिचेको त्यो भिडियो र फोटोले पनि निकै ठुलो आश जगाएको छ। र भूपेन्द्रका परिवार अब जसरी भए पनि भुन्टीलाई डिभोर्स दिन र आधी अंश दिन तयार भएनन् भने यिनीहरूको अन्त्य निश्चित छ। भूपेन्द्र र भूपेन्द्रका परिवारको अब उठीबास हुने भयो। जसरी भुन्टीलाई सामान्य सोच्दै थिए यिनीहरूले र हेपेर यिनी भुन्टीलाई जसरी पनि लखेट्न सकिन्छ भन्ने ठुलो सोच बनाएर भुन्टीमाथि यिनीहरूले गरेको अन्याय र अत्याचारको पर्दाफास भने अब हुँदैछ। यिनीहरूको अब उठीबास लाग्न केही समय मात्र बाँकी छ। भुन्टीले डिभोर्स केस गरे सँगसँगै सारा सम्पत्तिको आधा अंश आफ्नो नाममा पार्ने र उनीहरूलाई सधैँ तडपाउने र उनीहरूले जसरी मलाई अर्थात् भुन्टीलाई दुःख दिएको छ त्यसरी नै उनीहरूलाई पनि दुःख दिने ठुलो प्लान बनाइसकेकी छिन्। बिचरा भुन्टी सधैँ आफ्नो परिवार र परिवारको खुसीका लागि आफू मरिमेटेर उनीहरूलाई खुसी बनाउन खोज्थिन्, तर सधैँ भुन्टीलाई भने नराम्रै मात्र सोचिरहन्थे। तर त्यसको बदलामा अब भुन्टीले भने देखाउन आँटेकी छिन् कि उनीहरूले जसरी धोका दिएका थिए त्यसरी नै धोका दिँदा उनीहरूको मनमा कस्तो हुँदो रहेछ भनेर। जब सहरको त यथार्थ कुरा सबै थाहा पाइसक्यो र अब तेरो बा बाजेको सम्पत्ति कति छ त्यो यथार्थ सम्पत्तिलाई पनि छानबिन गर्न र खोज्नका लागि मान्छे यहाँबाट पठाइसकेको छु भनेपछि भूपेन्द्रको होस उड्यो। तर भूपेन्द्र होस उडे सँगसँगै भुन्टीमाथि झम्टेर आइरहेका थिए, भुन्टीलाई हातपात गर्न खोजिरहेका थिए। तर भुन्टीले उल्टै भूपेन्द्रमाथि हात उठाइसकेपछि भने भूपेन्द्र आफू न भुन्टीमाथि लड्न जानु न त उठेर बस्न नै सक्नु भएर भुइँमा बिजोक अवस्थामा ढलिरहेका थिए। त्यति नै बेला जेरीले भने उठाउँदै त्यहाँबाट भुन्टीतिरै झम्टिरहेकी थिए। तर जेरीले पनि दुई चार सर्ट भेटिसकेपछि जेरीको पनि होस उड्यो र जेरीले सम्झिँदै थिए अब योसँग भएका सारा प्रमाणहरू डिलिट गर्छु र डिलिट गरिसके पछाडि यसले के नै पो देखाउन सक्छ र भन्ने कुरा उनीहरूलाई लाग्न थालेको थियो। तर भुन्टीले भने निकै गतिला प्रमाणहरू, फोटो, भिडियो सबै तयार पारिसकेकी थिइन्। जुन कुरा भोलि अदालतमा चाहिन्थ्यो त्यही कुराहरूको प्रमाण भेला पार्दैछिन् र उनीहरूको घरमा छिनछिनमा बेला बेलामा झुक्क्याउँदै पुगिरहेकी भुन्टीले यथार्थ एभिडेन्सहरू भेला पार्दै उनीहरूलाई अझ तडपाउने काम भने गरिरहेकी छिन्। र जेरीले भने भूपेन्द्रलाई चाँडै बिहे गरौँ हामी र बिहे गरिसकेपछि मेरो पनि परिवारले स्वीकार्छ भन्दैछिन्। तर उता भुवनले भने यथार्थ कुरा बताइदिए र यहाँ अहिले त यस्तो डिभोर्सको मुद्दा लागिरहेको छ भने बहुविवाहको पनि मुद्दा लाग्यो भने यो कहिले पनि बाहिर निस्किन सक्दैन। तिमीहरूले हतार गर्ने होइन, जबसम्म यो कुराको सारा सेटल हुँदैन तबसम्म तिमीहरू कुनै पनि कुरामा तलमाथि गर्ने होइन, चुपचाप बसेर बस्ने हो र यहाँ यथार्थ कुरा सकिसके पछाडि तिमीहरूको बारेमा विचार गरौँला, तिमी तिम्रो घरमा गए हुन्छ भन्दै हुन्छन् भुवन। तर त्यो केटी अर्थात् जेरी भने मानिरहेकी हुँदिन र उता श्रिया भने कुनै पनि हालतमा भुन्टीलाई अंश दिनु हुँदैन भन्दै आफ्नो देवरलाई उचाल्दैछ। तर उचालेर उचालिने मध्येमा भए पनि कानुनले यिनीहरूलाई अब नछोड्ने भयो। कानुनले यिनीहरूलाई नङ्ग्या र नाङ्गेझार बनाएपछि बल्ल यिनीहरूले चेत्नेछन् वास्तविक भुन्टीसँग किन हामीले न्यु खोजेछौँ र घरबार किन बिगारेछौँ भनेर पछुतो भने पक्कै लाग्नेछ। भुन्टीले अदालतमा देखाउनका लागि निकै ठुलो प्रमाण फेला पारेकी छिन्। भूपेन्द्र र जेरी एउटै एउटै ओछ्यानमा अङ्गालो मारेर बसिरहेको र एक अर्कामा माया प्रेमका कुरा गर्दै निकै आनन्दमय अङ्गालो बाँधिरहेको भेटिसकेपछि सारा भिडियो र फोटो खिच्दै भुन्टीले प्रमाण फेला पारेकी हुन् र सारा प्रमाण अब अदालतमा देखाइसकेपछि तिमीहरूसँगको काला करतुतहरू सबै बाहिरिनेछन् र तिमीहरू दुईजना बीचको सम्बन्ध के हो र श्रीमती घरमा हुँदाहुँदै अर्कै केटीलाई घरमा ल्याएर राख्नुको अर्थ के हो, यो यथार्थ बाहिर खुल्नेछ भन्दै भुन्टीले धम्क्याउन थालिसकेपछि भूपेन्द्र र जेरीको होस उडेको हो र उता परिवारलाई पनि अब तनाव हुन थाल्यो। वास्तविकता के हो र किन भइरहेको छ यस्तो भनेर पत्ता लगाउनका लागि भूपेन्द्रका बाले पनि भुवनलाई फोन गरेर सोधे, तर फोन गरेर सोद्धा यथार्थ कुरा यही रहेछ। जसरी हुन्छ भुन्टीले आफ्नो परिवार अर्थात् भूपेन्द्रका शाखा सन्तानबाट आधा सम्पत्ति लिएर डिभोर्स गर्ने ठुलो प्लान बनाउँदै रहेछिन्। यो कुरा सुनिसकेपछि ससुरा बालाई भने विश्वास लागेन, किनकि ससुराले सधैँ भुन्टीलाई यति विश्वास गर्छन् जुन कुरा ससुराले भुन्टीसँग मात्र गर्छन्, जुन भुन्टीलाई आफ्नो ससुराले आफ्नी छोरीलाई जस्तै माया गरेर राखेका थिए। तर त्यो यथार्थ सुन्दै गर्दा उसलाई विश्वास अझै पनि लागिरहेको छैन। किन भुन्टीले यसो गरिरहेकी छिन् र के भएछ भन्ने कुराको खोज तलास गर्न बाँकी नै छ उसको नजरमा भने। तर भूपेन्द्रका भाइ भुवन भीम र भीमकी आमा भने भुन्टीका परिवारहरूलाई भुन्टीले लगाएको केस फिर्ता गर्नका लागि भन्दै भुपेन्द्रका भुन्टीका घरतिर गएका छन्। तर उनीहरूले बाटामा जाँदा जाँदै सायद आफ्नै छोरीले घर छोडेर आएको भेट्नुपर्ने हुन्छ। तब मात्र उनीहरूलाई थाहा हुनेछ कि कसैको छोरीलाई धोका दिँदै गर्दा र कसैकी छोरीले अंश माग्दै गर्दा र कसैकी छोरीले आफ्नो श्रीमान अरू कसैसँग लठारिएर बसिरहेको देख्दा कसरी मन मान्दो रहेछ या मान्छ या मान्दैन भन्ने कुराको विश्वास उनीहरूलाई पनि होस्। र जसरी भुन्टीलाई हेपिरहेका छन् त्यसरी नै उनी उसकै छोरीलाई पनि हेपिरहेका छन् भन्ने कुरा उसले बुझेकी छैनन्। जबसम्म भूपेन्द्रकी आमा सुध्रिँदैनन् र भूपेन्द्रका सारा परिवार सुध्रिँदैनन् तबसम्म यिनीहरूको भने अब अन्त्य निश्चित छ, किनकि भुन्टीले निकै ठुला ठुला प्रमाणहरू फेला पारिसकेकी छिन् र अदालतलाई प्रमाण चाहिन्छ। त्यो सारा प्रमाण जुटाइसकेकी भुन्टी अब झन साह्रो स्ट्रङ बनिसकेकी छिन्। अब बलियो बनिसकेकी भुन्टीलाई यिनीहरूले केही गर्न सक्दैनन् र भुन्टीसँग भएको सारा प्रमाणहरू मेटाउन र भुन्टीको फोन खोज्न निकै लागि परेका थिए, तर भुन्टीको अगाडि उनीहरू टिक्नसम्म पनि सकेनन्। भुन्टीको एकै झापटमा जेरीको उड्यो होस्, तर भुपेन्द्रलाई भने भुइँमै ढल्ने गरी धकेलिसकेपछि भूपेन्द्रले पनि गर्न केही सकेनन्। भूपेन्द्रलाई लाग्न थाल्यो अब मेरो सारा सम्पत्ति जाँदैछ भन्ने कुरा, तर वास्तवमा यही नै हो कि भूपेन्द्रले धेरै ठुला ठुला गल्तीहरू गरिसकेका छन्। अब भूपेन्द्रलाई अन्तिम चेतावनी र सुधार्नका लागि भुन्टीले चालेको कदम भने एकदमै राम्रो छ। भुन्टी र भूपेन्द्रको सम्बन्धमा आयो नयाँ मोड। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई छोड्न मानेनन्, तर भुन्टीले भने सारा सम्पत्ति आधा आफ्नो नाममा नभइन्जेलसम्म कुनै पनि सम्झौता नगर्ने कुरा गरिसकेपछि भूपेन्द्र आफै छक्क परे र भूपेन्द्रका सारा परिवारहरूले पनि माने आफ्नो अधिकार खोज्दैछिन्, आफ्नो अधिकार खोज्न पाउने अधिकार उसलाई पनि छ, त्यही भएर तेरो नाममा भएको आधा सम्पत्ति भुन्टीले लान पाउने अधिकार छ भन्दै भनिसकेपछि कानुनले पनि त्यही भन्यो। त्यस पछाडि भूपेन्द्रले आफ्नी श्रीमतीलाई अब डिभोर्स दिनुभन्दा पनि आधा सम्पत्ति भुन्टीको नाममा पास गर्ने र भुन्टीलाई सदाको लागि कहिले दुःख नदिने र भुन्टीसँगको जिन्दगी अब सुखमय बिताउने भन्ने प्लानमा भूपेन्द्र लागे। आखिर उनीहरूले खेलेको खेल नै यही थियो। दाजु र भाउजूले भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति आफ्नो नाममा लैजाने कुरा थाहा पाइसकेपछि भूपेन्द्रमाथि कुटपिट भई भूपेन्द्र त्यो अवस्थामा पुगेका हुन्। तर सारा कुरा दिनदिनै सुन्दै जाँदा र जेरीलाई सम्म बोलाएर भूपेन्द्रमाथि खनिँदै गर्दा भूपेन्द्रले पनि यथार्थ बुझिसकेका थिए र भुन्टीसँगको झगडा जस्तो नाटक गर्दै उनीहरूले प्लान बनाए। अब सारा सम्पत्ति मध्येमा केही न केही यिनीहरूले लगिहाल्छन्, तर त्यो मध्येमा पनि आधी हामीले ल्याउनका लागि के गर्नुपर्छ भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छ र तिमी बोल्न र केही गर्न सक्दैनौ भने सुकुमायाजीलाई बोलाउनुपर्छ र सुकुमायाजीले सारा कुरा मिलाइदिनुहुन्छ भन्ने उनीहरू दुई बिचको सम्झौता थियो। र त्यहाँ झगडा गरे जस्तो गर्दै भुन्टी त्यहाँबाट निस्किएर हिँडे जस्तो गर्दै उनीहरूको नजरमा भुन्टी गलत ठहरिँदै भुन्टीले खेल्दै गइन् ठुलो खेल, तर उनीहरूले कहिले विश्वाससम्म गरेनन् र थाहासम्म पनि पाएनन्। जब भुन्टीले उनीहरूको अन्त्य हुनलाई तयार पारेकी थिइन्, जबसम्म जतासुकैबाट उनीहरूको बाटो बन्द गरिदिइसकेपछि भुन्टीले एक्कासी सुकुमायालाई बोलाएर सुकुमाया त्यो ठाउँसम्म पुगिसकेपछि सुकुमायाले यथार्थ कुरा खोलिन्। सबै सम्पत्ति मध्येबाट आधा अंश लिन्छु र कानुनी रूपमै म तपाईँको भाइ अर्थात् भूपेन्द्रसँग डिभोर्स लिन्छु, किनकि यस्तो घरमै केटी बोलाएर बस्ने र सारा सम्पत्तिको लागि सम्पत्ति छैन भन्दै सधैँ मलाई हेप्ने योसँग मेरो जिन्दगी चल्दैन र म बस्नु पनि छैन र म अरू कोहीसँग पनि बिहे गर्दिनँ, तर मलाई भूपेन्द्रको अर्थात् मेरो श्रीमानको नाममा भएको आधा सम्पत्ति मलाई चाहिन्छ भन्दैछन्। तर उता जेरी श्रिया र भुवन भने त्यो आधा बचेकोबाट पनि त्यही दिन भूपेन्द्रलाई नङ्ग्याएर सारा सम्पत्ति आफ्नै नाममा पार्ने र आधी भुन्टीलाई दिने प्लानमा छन्। त्यो सारा कुरा भने भूपेन्द्रले थाहा पाइसकेका छन् र त्यो खेलमा जेरी पनि सामेल छिन्। जेरीले पनि उनीहरूकै परिवार अर्थात् भुवन र श्रियालाई नै साथ दिइरहेकी छिन् र जसोतसो भूपेन्द्रलाई सिङ्गल अर्थात् भिखारी झैँ बनाउने र आफ्नो कब्जामा पार्ने निकै ठुलो षड्यन्त्र रचिरहेकी छिन्। तर उनीहरूले भन्दा दुई कदम अगाडि बढेर भुन्टी र भूपेन्द्रले खेल खेलिरहेका छन्, त्यो भने यिनीहरूले बुझ्नै सकेका छैनन् र बुझ्नेवाला पनि छैनन्। एक्कासी सबै कुरा सकिएसके पछाडि पुनः भुन्टी र भूपेन्द्र एक भइसकेपछि बल्ल थाहा पाउनेछन्। भूपेन्द्रले आफ्नो सम्पत्ति बचाउनको लागि भुन्टी र सुकुमाया र ऊ मिलेर नाटक गरेका रहेछन्। आफ्नो परिवारबाट सारा सम्पत्ति उनीहरूको नाममा जाने र यता जेरी पनि आफ्नो बासँग लागेर भुपेन्द्रमाथि नै खनिने भइसकेपछि भुपेन्द्रले बल्ल कुरा बुझेर भुन्टीलाई यो षड्यन्त्र रच्न लगाएका रहे। भुन्टी आफै जवाफ दिन नसक्ने र बोल्न नसक्ने भइसकेपछि भुन्टीको गेटअपमा पुगेकी सुकुमायाले उनीहरूको अगाडि हेरेको हेरै बनाउनुको मुख्य कारण पनि यही रहेछ। भुपेन्द्रले जे जे भनेर गर्न लगाएका थिए र भुन्टी र भुपेन्द्रको आफ्नो भविष्य हेर्दै आफूले दुःख गरेर जमाएका सम्पत्तिहरूमध्ये भुन्टीको नाममा आदि लगिसकेपछि दाजु र भाउजूले केही गर्न सक्दैनन् भन्ने ठूलो आश लिएर भुपेन्द्रले आफ्नी श्रीमती भुन्टी र सुकुमायासँग सहयोग मागेका रहेछन्। र यो वास्तविक यो पनि हुन सक्छ कि उनीहरूले पहिलादेखि नै भुपेन्द्रको नाममा भएको सारा सम्पत्ति हाम्रो हो, तुरुन्त हाम्रो नाममा पास गरिदिनुपर्छ, नत्र भने तपाईँलाई मैले जानेको छु जस्ता कुराहरू श्रियाले पहिलेदेखि गरिरहेकी थिइन्। र भुपेन्द्रका दाजु पनि अब आफ्नो सारा सम्पत्ति फिर्ता लिने अनि भुपेन्द्र र भुन्टीलाई त्यो घरबाट निकाल्ने निकै ठुलो प्लानमा पहिलेदेखि थिए। तर वास्तविक कुरा बुझ्न उनले पाउँदा नपाउँदै र उनलाई निकाल्न खोज्दा खोज्दा खोज्दै भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध बिग्रेको जस्तो गरेर उनीहरू बीचमा फाटो ल्याएर जेरीलाई त्यो घरमा आउने वातावरण मिलाएर सारा सम्पत्तिको आधा भुन्टीको नाममा फिर्ता ल्याउन लागि परेका रहेछन्। र यथार्थ कुरा सबै रोकिसकेको र उनीहरूले अब केही गर्दा पनि त्यो सम्पत्ति फिर्ता गर्न नसक्ने र अदालतबाटै सबै कुरा रोकिसकेको र कानुनी रूपमै रोकिएको र अब डिभोर्सको फाइल पनि कानुनी रूपमै हुने र जग्गा पनि भुन्टीको नाममा आउने, तर भोलि गएर भुन्टी र भुपेन्द्रको सम्बन्ध पुनः एक हुने भन्ने बाचाका साथ यो गरेका रहेछन्। र भुन्टीले पनि खुसी खुसी हुन्छ जस्ता कुरा गरिसके पछाडि यिनीहरूले चालेको यो कदम र उनीहरूले खेलेको यो खेल कहाँबाट सुरु भयो र कहाँ पुगेर अन्त्य हुनेछ भन्ने कुरा भुवन र भुवनकी श्रीमती श्रियाले थाहै पाएनन् र त्यसमा सामेल भएकी जेरीले सम्म पनि थाहा पाएनन्। भुपेन्द्रले यतिसम्म रिएक्सन गरे कि आफ्नी श्रीमती पराईसँग लागेकै हो र श्रीमतीकै कारण आज म यो हालतमा छु भन्ने जस्ता कुराहरू र म यो अवस्थामा हुँदा त अरू केटासँग होटल होटलमा बस्ने, रात बिताउने भन्दै नाना थरी गाली गरेर भुन्टी र भुपेन्द्र बीचको सम्बन्धमा निकै दरार आएको देखाए। तर वास्तविकता त्यो थिएन। भुपेन्द्र र भुन्टी भने नाटक गरिरहेका थिए र त्यही नाटकको एक पात्र बनेकी थिइन् सुकुमाया। सुकुमायाले आफ्नै मितिनीको लुगा लगाएर त्यो ठाउँमा आएर भुन्टी र भुपेन्द्रलाई न्याय दिनका लागि र उनीहरूले अंश कुनै पनि हालतमा पाउनुपर्छ र उनीहरूको बिजोग हुनु हुँदैन भन्ने सोच बनाउँदै उनीहरूलाई न्याय दिनका लागि भुन्टी बनेर आएकी हुन् र सारा सम्पत्तिको आदि भुन्टीको नाममा पारेर पुनः भुन्टी र भुपेन्द्रको मिलन हुँदैछ। भुपेन्द्रको नाममा भएको सारा सम्पत्ति दाजु र भाउजूले लाने प्लान बनाएपछि भुन्टी र भुपेन्द्र मिलेर गरेको यो नाटक रहेछ। उनीहरू डिभोर्स गरे जस्तो गर्ने र भुपेन्द्रको नाममा भएको सम्पत्ति आफ्नो नाममा फर्काउने र भुन्टीको नाममा आधी सम्पत्ति फर्काइसकेपछि केही न केही सम्पत्ति बच्छ भन्ने उनीहरूलाई लागिसके पछाडि दाजु र भाउजूको अगाडि भुन्टी र भुपेन्द्रले गरेको यो ठुलो खेल भने दाजु र भाउजूले पछि मात्र थाहा पाए। जब भुन्टीको नाममा सारा आधा सम्पत्ति गयो तब मात्र भुपेन्द्रले आफ्नी श्रीमतीलाई अङ्गालो मार्दै भुन्टीलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो जिन्दगी पनि केही न केही सेफ छ, यतिन्जेलसम्म दुःख गरेर सारा कुरा गर्ने म अहिले विदेशबाट आउने बित्तिकै सारा सम्पत्ति मेरो भन्दै उनीहरूले हामीमाथि गर्न खोजेको अन्याय र अत्याचारको अन्त्य होस् भन्दै भुपेन्द्रले आफैले खेलेको स्वीकार गरे। जसरी जेरी पनि आफ्नै मान्छे रहेछ भन्ने कुरा उनीहरूले प्रष्ट बनाए र त्यो कुरामा जेरी पनि त्यही खेलमा मिसिएको कुरा बाहिर निस्किसकेपछि भुपेन्द्रकी भाउजू र अर्थात् श्रिया र भुवनको भने होस उड्यो। भुवनको आँखाबाट आँसु रोकिएन। उता श्रियाको भने सधैँ भुन्टीलाई र भुपेन्द्रलाई हेपिरहने र भिखारी भन्ने शब्दहरू युज गरिरहने भएको भएर उसको त झन् होसै उड्यो। जब उसले बोल्न खोज्दा पनि नसकेर अम्ला उठाउँदै अलल्लिएर बस्न मात्र बाध्य भइन्। जसरी विगतमा आफूले कमाएका सारा सम्पत्तिहरू यसरी अन्त्य हुँदै थिए र सकिँदै थिए र त्यसमा भुपेन्द्रलाई भिखारी बनाउने र भुन्टी र भुपेन्द्रलाई रोडमा बास बनाउँछु भनेर ठुलो सोच बनाएकी श्रेयाको आज खेल अन्तिम भएको छ र श्रेया पनि सारा सम्पत्ति आफ्नो नाममा ल्याएर भुवनलाई धोका दिने कुरा पहिल्यैदेखि गरिरहेकी थिए। अर्थात् भुवनसँगको सम्बन्ध छुट्ने र छुटाउनेका सम्म कुरा पुगिसकेका थिए। त्यही भएर पनि भूपेन्द्रले यथार्थ कुरा थाहा पाइसकेपछि भुन्टीलाई भुन्टीको नाममा सारा सम्पत्ति ल्याउने र डिभोर्स गरेको नाटक गर्ने र उता सारा सम्पत्ति रोक्का गर्ने भन्दै उनीहरूले गरेको यो ठुलो खेल रहेछ। तर भुवन र श्रेयाले भने यो कुरा कहिले बुझ्नै सकेनन्। सधैँ आफ्नो देवर यस्तो र उस्तो, देउरानी यस्ती र उस्ती भन्दै अरूसँग कुरा काटेर हिँड्नेहरूको अन्त्य र एकै तालमा अन्त्य भनी भूपेन्द्रले गरिदिए। र उता भूमिकाको भने अहिले निकै ठुलो हालत र समस्या भने हुन सुरु भइसकेको छ। आफ्नै आमाजु दिदीबाट बारम्बार कुटाइ खानु र भने जस्तो खाना पनि नपाउनु र कामै मात्रै गर्नु परेको भएपछि श्रीमानसँग डिभोर्स माग्न थालेकी छिन्। भुन्टी र भुपेन्द्रको डिभोर्स हुँदै भुन्टीले पाउने भइन् आधा सम्पत्ति, तर भुपेन्द्र भने मानिरहेका छैनन्। तर जे हुँदैछ राम्रैको लागि हुँदैछ र भुन्टीले आफ्नो अधिकार खोज्न पाउनु उसको आफ्नो कर्तव्य पनि हो र अधिकार पनि हो भन्दै भूपेन्द्रका दाजु भुवनले भने भुन्टीलाई केही सम्पत्ति दिन तयार बनेका हुन्, किनकि हामीले राम्रो व्यवहार गरेको भएर उसको इच्छा र उसले चाहेका कुराहरूलाई पुरा गरिदिएको भए आज यो दिन आउने थिएन। हामीले नै केयरलेस गरेर हामीले नै उसलाई अपहेलना गर्नुको मुख्य कारण र त्यही कारणका बीच यो सारा भइरहेको हो। तर तिमीहरूले कहिले पनि भुन्टीलाई मान्छे गन्न चाहेनौ, त्यही भएर होला आज भुन्टीले आफू यो परिवारभन्दा अलग हुन खोजिरहेको। यथार्थ कुरा भुन्टीकै अगाडि भुवनले पनि यस्तो तरिकाले भन्दै गर्दा भुन्टीको आँखामा आँसु भने रोकिएका थिएनन्। तर पनि भुन्टी आफूलाई सम्हाल्दै बसिरहेकी थिइन्। जसरी हुन्छ म यिनीहरूबाट छुटकारा पाउनु छ र म यिनीहरूलाई अब कसरी हुन्छ जसरी भए पनि यिनीहरूलाई चेताउनु छ र यिनीहरूलाई लाइनमा ल्याउनु छ र यिनीहरूको आँखामा आँसु देख्नु छ भन्ने बदलाको भावना भने भुन्टीमा आइसकेको थियो। तर भुन्टीले अझै पनि भूपेन्द्रलाई यति माया गर्छिन् कि सायदै त्यो कसैले कसैलाई गर्दैन थियो होला। त्यतिसम्म दुःख दिने श्रीमान र त्यतिसम्म आफू घरमा हुँदाहुँदै होटल होटल केटी लगेर जाने श्रीमानलाई, आफ्नै घरमा केटी लिएर आउने श्रीमानलाई पनि अझै यति धेरै माया भुन्टीले किन गरिरहेकी छिन्? आखिरी भुन्टी त अरू कसैसँग माया प्रेममा त छैनन्। जसरी हुन्छ आफ्नो श्रीमानको खुसी र श्रीमानको इच्छा र आफू श्रीमानप्रति लोयल हुनुबाहेक अरू केही पनि गर्न नचाहने भुन्टी सधैँ परिवारकै खुसी चाहन्थिन् र श्रीमानको खुसी। तर श्रीमानले आफूलाई खुसीको सट्टा दुःखै मात्रै दिएको र आफू भएको ठाउँमा आफूलाई अरूलाई राखेको र आफू अब त्यो हेरेर बस्न नसकेको अनि त्यही भएर मैले डिभोर्स मागेको हुँ भन्दै भुन्टीले बोलिसकेपछि भूपेन्द्रले माफी माग्यो। तर भूपेन्द्रले माफी मागे पनि भुन्टीलाई विश्वास भने छैन, किनकि भूपेन्द्रले सधैँ भुन्टीमाथि कहिले माफी माग्ने कहिले के गर्ने गर्दै भुन्टीलाई धेरै पटक झुक्काइसकेको थियो र यथार्थ कुरा थाहा पाइसकेकी भुन्टी अब भूपेन्द्रलाई माफी दिने कुरामा सहमत हुन चाहिनन्, किनकि भुन्टीलाई थाहा थियो केही समय सुध्रे जस्तो गर्ने फेरि पुनः अर्कै केटी लिएर हिँड्ने। त्यो हुँदाहुँदै भूपेन्द्रले औसै भुन्टीकै अगाडि विश्वास दिलाउनको लागि यो सबै यो जेरी भन्ने केटीको खेल हो र यसैको कारण यो सारा कुरा भइरहेको छ। यदि यो केटी नआउनु हो भने आज मेरो र भुन्टीको जिन्दगी यति राम्रोसँग बितिरहेको हुने थियो, सायद त्यो कसैले कल्पनासम्म पनि गर्ने थिएन भन्दै जेरीलाई त्यहाँबाट लखेट्न खोजिरहेका थिए। तर भुन्टीले ती कुरा सबै ड्रामा हुन् र नाटक गरिरहेका छन् भन्ने कुरा विश्वास गरिसकेकी थिइन् र बुझिसकेकी थिइन्। भुन्टी मार्केट घुम्न गएको बेला भुपेन्द्र पनि त्यहीँ पुगेका हुँदा रहेछन्। भुन्टीलाई अब यत्तिकै छोड्दिन, मेरो सारा सम्पत्ति किन खान दिन्छु र भाउजूले सिकाएका कुराहरू दुई चार थप्पड लगाएर भुन्टीलाई सम्झाउँछु भन्दै हिँडेका भुपेन्द्र आफ्नै श्रीमती भुन्टीको लुक्स र लगाएका ती कपडाहरू देख्दा आफै लोभिए। उस भुन्टीको अगाडि जेरी केही नै नभएकी जस्तो देखिरहेको थियो।
यति राम्री छे मेरी श्रीमती भने म अरू केटीहरूसँग किन आँखा लगाएर हिँडिरहेको छु र अब मैले परिवर्तन हुनुपर्छ र मेरी श्रीमतीलाई सधैँ आफूले भने जस्तै बनाएर र उसको खुसी दिएर हिँड्नुपर्छ भन्ने उसको दिमागमा सोच आउन थाल्छ र आफूले चस्मा खोलेर भुन्टीतिरै हेरिरहेका हुन्छन् र त्यो जेरीले सबै देख्छे र जेरीले सबै कुरा देखिसकेपछि के तपाईँले राम्री केटी देख्नै हुँदैन भन्न थालेपछि राम्री मात्र कहाँ हो र, आफ्नै श्रीमती यति धेरै राम्री कसरी देख्न सकेँ मैले? म हिजोसम्म झोत्री र अनपढ गवार जस्तो देखिने मेरी श्रीमती आज हिरोइन जस्ती भएर निस्किएकी छे, कति राम्री भइछे यार भन्दै भुपेन्द्र आफै आफ्नी श्रीमतीतिर लोभिरहेका थिए। हुन त भुन्टीलाई भुपेन्द्रले जहिले नराम्रै मात्रै देखिरहन्थे, सोचिरहन्थे, तर अब भुन्टीको लुक्स र भुन्टीले लगाएका ती कपडाहरूबाट भुन्टी अलग र स्मार्ट देखिन थालेपछि भुपेन्द्रको मन लोभिने त त्यत्तिकै पनि भइहाल्यो, किनकि घरमा श्रीमती हुँदाहुँदै होटल होटल केटी लगेर जाने न त पर्यो। त्यसमाथि पनि भुन्टी त्यस्ती राम्री बनेर निस्किसकेपछि भुपेन्द्रले किन छोड्थ्यो र? भुपेन्द्र अब आफ्नी श्रीमतीलाई फकाउने र सँगै बस्ने र कहिले दुःख नदिने बाचा कसमहरू खान थाले भनमनै। तर अब भुन्टीले मान्ने हुन् या होइनन् भन्ने कुरा भने प्रष्ट भएको छैन। तर जसरी हुन्छ भुपेन्द्रको नामको आधा सम्पत्ति भुन्टीको हातमा जबसम्म आउँदैन तबसम्म भुन्टीले भुपेन्द्रलाई त्यति सजिलै छोड्छिन् जस्तो मलाई लाग्दैन, किनकि सुकुमायाको पनि भनाइ त्यही हो। आधा सम्पत्ति भुन्टीको नाममा आइसके पछाडि बल्ल मात्र सुकुमायाले भने जस्तै भुन्टीले सुख पाउँछिन्। भोलि भुपेन्द्रको नामको सारा सम्पत्ति नै श्रियाको नाममा जान्छ र भुन्टी पनि बिजोक र भुपेन्द्र पनि, र यिनीहरूले अब भुन्टी र भुपेन्द्रलाई गरी खान दिँदैनन् भन्ने कुरा प्रष्ट भइसकेको थियो। त्यो सबैलाई मेन्टेन गर्नलाई र भुपेन्द्रको जिन्दगी बचाउनलाई सुकुमायाले खेलेको यो खेल मात्र हुनेछ जस्तो लागिरहेको छ। तर भुन्टीलाई दुःख दिएको बालुको पैँचो अर्थात् बदला भने भुन्टीले अवश्य सुकुमायाले अवश्य लिनेछिन् र भुन्टीलाई त्यतिन्जेलसम्म दुःख दिएर त्यो ठाउँसम्म पुर्याउने भुपेन्द्रलाई पनि त्यत्तिकै भने भुन्टी जिम्मा लाएर जानेवाला पक्का पनि छैनन्। र भुन्टीले अब जसरी हुन्छ आफूले माया गरेको श्रीमान त पाउँछिन् पाउँछिन्, त्यसमाथि आधा सम्पत्ति नै आफ्नै नाममा पाउँछिन् र त्यति भइसकेपछि अब परिवारले पनि भुन्टीलाई नराम्रो कहिले नगर्ने भयो र भुपेन्द्रले पनि। भुन्टीले भुपेन्द्रको सारा सम्पत्ति अदालतबाटै रोक्का गरेको छ भन्ने कुरा सुनेपछि भुपेन्द्रको होस उड्यो। भुपेन्द्रले यतिसम्म पनि सोचेका थिएनन् कि जुन कुरा भइरहेको छ त्यो भुन्टीबाट हुन्छ होला भनेर। उसलाई त लागिरहेको थियो मैले जे भन्छु र जे गर्छु त्यो नै सत्य हुनेछ, भुन्टीले त मलाई केही पनि गर्न सक्दिन र भुन्टीको कोही पनि छैन र भुन्टीसँग यति धेरै गर्न सक्ने हिम्मत पनि छैन भन्ने सोच बोकेका भुपेन्द्रलाई एक्कासी सारा कुरा सुन्दा कोमामा गए झैँ र आश्चर्य लागे झैँ भएको छ। हुन त भुपेन्द्रले दिनदिनै दिएको टर्चर र दिनदिनै दिएको समस्याको जिन्दगीमाथि भुन्टीले दिएका ती सामान्य खालका टर्चरहरूले भुपेन्द्रलाई केही समय दुखी त तुल्याउला, तर भुपेन्द्रको बानी बेहोरा भने कहिले सुध्रिनेवाला भने छैन। जसरी भुन्टीलाई सदाबहार हेपिरहन्थ्यो भुपेन्द्रले, त्यसरी नै अझै पनि हेपिरहने नै छ। तर आफ्नो केटी खेलाउने बानी र आफ्नी श्रीमती घरमा हुँदाहुँदै होटल होटलमा केटी लिएर घुम्ने बानी भने भुपेन्द्रले कहिले पनि सुधार्नेवाला छैन। विगतदेखि नै भुपेन्द्रले सधैँ भुन्टीलाई धोका दिएरै आए, सधैँ भुन्टीले माया नै गरिरहन्। अहिले पनि भुन्टीले अत्यन्तै धेरै माया गर्छिन् भुपेन्द्रलाई, तर भुपेन्द्रले कहिले बुझेन। आफ्नै अगाडि भुन्टीले कुनै केटा ल्याएर घरमा राखेको भए भुपेन्द्रले के भन्थ्यो र अहिले भुपेन्द्रले आफ्नै घरमा केटी राखेर बस्दा भुन्टीले अझै भुपेन्द्रलाई नै साथ दिनुपर्ने भन्ने त पक्का पनि हुँदैन थियो होला। तर भुपेन्द्रको सोचमा किन परिवर्तन भएन? भुपेन्द्रको सोचमा किन सधैँ नेगेटिभ र नकारात्मक मात्रै आइरह्यो? सबै कुरा अरूले भनेकै मात्र सत्य हुन्छन् र उनीहरूकै कुरा विश्वास गर्नुपर्छ भन्ने भुपेन्द्रलाई किन लागिरह्यो? सधैँ भुपेन्द्रले आफू र आफ्ना परिवारहरूबाट जस्तो सुकै कुरा सुनाए पनि विश्वास किन गरे र भुन्टीलाई सधैँ दोषी किन ठहर्याइयो र देखियो? आखिर भुन्टीमा यस्तो कला थियो जुन कला आफू इमान्दार र सबै परिवारका लागि मिलाएर राख्न सक्ने र आफू पनि हरेक कुरा सहन सक्ने क्षमता भएकी थिइन्।
ती सारा कुरा कसैलाई मन परेन, किनकि त्यो आधारले गइन् भने भुन्टीलाई सबै परिवारले एकसाथ सपोर्ट गर्छन् र म जस्तीलाई कसले गर्छ भन्ने श्रियालाई लागिरहेको थियो। श्रिया जस्ती घामट र अलक्षिणी बुहारी हुनुभन्दा भुन्टी जस्ती सोझी र इमान्दार बुहारी हुनु नै फाइदा थियो। तर त्यो फाइदाबाट सारा परिवारबाट भुन्टीलाई अलग्याएर आफू पानी मुनिको ओभानो हुन खोजिरहेकी थिए श्रिया। तर श्रियाको पनि अहिले रुनु न हाँस्नु भएको छ, न बोली आउँछ न त बोल्ने तरिका नै छ। सारा सम्पत्ति भुन्टीको नाममा गइसकेपछि उसको अब हालत के हुने हो थाहा छैन। र भुपेन्द्रको नाममा भएको आधा सम्पत्ति पनि भुपेन्द्रले सायद दिन मान्लान् या नमान्लान्, तर अब श्रिया र भुवनको भने हालत खराब पक्का पनि हुनेछ। अब उनीहरूले पैसा पठाएको हो भन्ने कुराको प्रमाण पनि छैन र उनीहरूले नै किनेर दिएको हो भन्ने पनि छैन। जसरी भुपेन्द्रले यो सबै एकमुष्ट बनाउँदै थिए त्यति नै बेला उनीहरूले सोच्नु पर्ने थियो, तर उनीहरूको हरकत र उनीहरूको बानी बेहोराकै कारण आज यस्तो भोग्नु परेको श्रेयाले भने पक्कै हो।